सबैलाई येशू ख्रीष्टको नाममा जय मसीह। आउनुहोस्, हामी आजको बिहानीलाई यो डिभोसनलाई सुरु गर्नेछौँ। सुरुको प्रार्थना गर्नेछौँ। प्रभु येशू, म तपाईँलाई धन्यवाद दिँदछु। यो सुन्दर बिहानी एक दिनको आयु फेरि पनि हामीलाई दिनुभयो। तपाईँको प्रेम अनुग्रहलाई जान्नको निम्ति र यो मौका दिनुभएको लागि धन्यवाद। यो बिहानीमा तपाईँको धर्मशास्त्र वचनद्वारा हामीलाई निर्माण गर्नुहोस्, उत्साह दिनुहोस्, येशू ख्रीष्टको नाममा आमेन। हुन्छ, आज हामी चाहिँ प्रस्थानको पुस्तक 17 अध्यायको हामी 8 देखि पढ्नेछौँ। यहाँ चाहिँ 8 देखि विशेष गरेर 14 सम्म हामी पढ्नेछौँ र यहाँ विशेष एउटा घटना भएको छ र विशेष गरी म 12 पदलाई म आज जोड दिएर म यहाँ बताउनेछु। यहाँ के लेखेको छ भन्दा 12 पदमा, जब मोशाका हात थाके तब तिनीहरूले एउटा ढुङ्गा ल्याएर तिनी मुनि राखिदिए र तिनी त्यसमाथि बसे। हारुन र हुरले चाहिँ तिनको हात थामिराखे, एउटाले एकापट्टि र अर्कोले अर्कोपट्टि। यसरी सूर्यास्त नहुन्जेल तिनका हात स्थिर रहे। अनि यहोशूले अमालेकी फौजलाई तरवारले जिते। तब परमप्रभुले मोशालाई भन्नुभयो, यो कुरो सम्झनाको निम्ति एउटा पुस्तकमा लेख र त्यो यहोशूलाई बताइदे, किनभने म अमालेकीको स्मृति आकाशमुनिदेखि बिल्कुलै मेटिदिनेछु। है, यस घटनामा हामी के पाउँदछौँ भन्दाखेरि अमालेकीहरूको सँगको लडाइँ, इजरायली र अमालेकीहरूको बिचमा चाहिँ एउटा रिपिदिम भन्ने ठाउँमा चाहिँ लडाइँ भएको छ र परमेश्वरले चुन्नु भएको दास मोशालाई परमेश्वर जुन लौरो दिनुभएको थियो, त्यो लौरो लिएर चाहिँ मोशा डाँडाको टाकुरामा गएका छन्। र जब जब उनले परमेश्वरतिर स्वर्गतिर हात यसरी उचाल्दथे अनि त्यतिखेर चाहिँ इजरायलीहरूले विजय प्राप्त गर्दथे अथवा यहोशू र उनका टिमले चाहिँ युद्ध जित्दथे। र जब जब यो मोशाको हात गलेर तल झर्थे तब तब चाहिँ उनीहरू चाहिँ इजरायलीहरू चाहिँ हार्थे। अनि विशेष गरेर अनि यस खण्डमा चाहिँ हामी के पाउँदछौँ भन्दाखेरि मोशाको जब हात थाके तब तिनले एउटा ढुङ्गो ल्याएर तिनी मुनि राखिदिएर तिनी त्यसमाथि बसे। मोशा चाहिँ त्यो एउटा ढुङ्गामाथि बसे अनि एउटा चट्टानमाथि बसे भन्ने कुरा हामी पाउँदछौँ। अनि यो चट्टान ढुङ्गाले चाहिँ विशेष गरेर अनि त्यो हामीले बुझ्न सक्छौँ यो चाहिँ एउटा चित्र हो। के चित्र भन्दा चट्टान भनेको चाहिँ हाम्रो येशू ख्रीष्ट हुनुहुन्छ। अनि हाम्रो येशू ख्रीष्ट माथि जब हामी भरोसा गर्छौँ, आशा गर्छौँ अथवा हाम्रो जग येशू ख्रीष्टमा छ भने है, र हाम्रा हातहरू स्वर्गतिर उचालिएका छन् भने यो हातहरू दुईटा हातले चाहिँ एउटाले चाहिँ विश्वासलाई जनाउँदछ र अर्को हातले चाहिँ प्रार्थनालाई जनाउँदछ। जब हामी येशू ख्रीष्टमा रहेर हाम्रो हात विश्वास र प्रार्थना स्वर्गतिर सदैव भइरहेको छ भने याद गर्नुहोस्, हाम्रो जीवनमा हुने आत्मिक युद्धहरूमा पनि परमेश्वरले हामीलाई यसरी नै विजय दिनुहुन्छ। भलै हामीलाई लाग्ला यो युद्ध हाम्रो लागि गाह्रो छ, कठिन छ, तर परमेश्वरले हामीलाई विजय दिनुहुन्छ। केवल हामीले यो जान्नुपर्छ कि म कसमाथि भरोसा गरेको छु अनि मेरो जग कहाँ छ, मेरो जग केमा बनेको छ। मेरो जग येशू ख्रीष्टमा बनेको छ, किनभने येशू ख्रीष्ट मेरो जग हुनुहुन्छ, उहाँ चट्टान हुनुहुन्छ, मेरो परमेश्वर हुनुहुन्छ, मेरो जग, मेरो धरारा प्रभु येशू ख्रीष्ट नै हुनुहुन्छ। र म उहाँमाथि विश्वास गर्छु, म उहाँमाथि रहेर प्रार्थना गर्छु। जब म उहाँमाथि विश्वास र प्रार्थना सँगसँगै अनि स्वर्गतिर जाँदछ भने अनि परमेश्वरले हामीलाई विजय दिनुहुन्छ। यहाँ ठुलो विजय हामीले पाएका पाउँदछौँ। यसको अर्थ यो पनि हुन्छ, जब हाम्रो हृदय, हाम्रो दृष्टिकोण अनि हाम्रो सोच स्वर्गतिर हुन्छ भने अनि हामी सधैँ अनि हामी विजय भइरहेका हुन्छौँ। परमेश्वरले हामीलाई सधैँ विजय दिइराख्नुहुन्छ। जब जब मोशाको हात मासतिर थिए, स्वर्गतिर, तब तब इजरायलीहरूले तल मैदानमा लडाइँ जित्थे। जब जब उनको हात तल हुन्थे इजरायलीहरू हार्थे, हैन। जब जब हाम्रो आँखा, जब जब हाम्रो विश्वास, जब जब हाम्रो प्रार्थना, जब जब हाम्रो अनि भरोसा स्वर्गतिर भइरहेको छ अनि वास्तवमै हामी विजय प्राप्त गरिरहेको हुन्छ। परमेश्वरले हामीलाई विजय दिनुहुन्छ। तर यदि जब जब हाम्रो विश्वास र प्रार्थना हामी संसारतिर मुनतिर हुन्छ भने, तलतिर हुन्छ भने है, अनि याद गर्नुहोस्, संसारले हामीलाई जितिरहेको हुँदछ। कलस्सीको पुस्तकमा हामी पाउँदछौँ, स्वर्गीय कुरामा मन लगाऊ, माथिको कुरामा मन लगाऊ, पृथ्वीमा भएको कुरामा होइन भनेर बाइबलले भन्दछ हामीलाई। जब हाम्रो मन स्वर्गीयतिर छ, जब हाम्रो मन हृदय अनि हाम्रो प्रभु येशू ख्रीष्टतिर छ, मासतिर छ, अनि वास्तवमा हामी विजय प्राप्त गरेका छौँ।
त्यही भएर हामी एउटा इसाई प्रभुलाई विश्वास गर्ने छोराछोरी एउटा विजयको जीवन जिउन चाहन्छौँ, इसाई जीवन एउटा परिवर्तनको जीवन जिउन चाहन्छौँ भने हाम्रो विश्वास र हाम्रो प्रार्थना सधैँ स्वर्गतिर माथितिर हुनुपर्छ। कलसीको पुस्तकमा पावलले भने चाहिँ स्वर्गीय कुरामा मन लगाउने भने जस्तै। त्यही भएर हामी हाम्रो जग ख्रिस्टमा रहेर हाम्रो विश्वास र प्रार्थना परमेश्वरतिर हामी गर्छौँ भने अनि हाम्रो जीवनमा आउने सबै परिस्थिति अवस्थाहरूमा पनि परमेश्वरले हामीलाई विजय दिनुहुन्छ। हामी हाम्रो आत्मिक लडाइँमा विजय प्राप्त गर्न येशू ख्रिस्टले हामीलाई सहायता गर्नुहुन्छ र प्रभु येशू ख्रिस्टले हामीलाई शान्ति, सान्त्वना र उहाँको आनन्द र पवित्र आत्माको भरपुरी, पवित्र आत्माको शक्ति र सामर्थ्य हामीलाई प्रशस्त मात्रामा दिनुहुन्छ र हामी यो परिस्थिति र जीवनमा हामी के गर्छौँ, विजय जीवन जिउँछौँ। र मोशालाई प्रभुले भन्नुभएको छ, यो कुरा एउटा पुस्तकमा लेख र यहोशूलाई पनि बताइदे। जुन कार्य हाम्रो जीवनमा परमेश्वरले गर्नुहुन्छ त्यो परमेश्वरले एउटा सम्झनाको पुस्तकमा लेख्नुहुन्छ। जब जब हामी येशू ख्रिस्ट मेरो जग हुनुहुन्छ, मेरो चट्टान हुनुहुन्छ, अनि जब जब मेरो प्रार्थना र विश्वास परमेश्वरतिर सधैँ भइरहेछन् भने र परमेश्वरले मलाई विजय दिनुभएको कुराहरू, मेरो जीवनमा गर्नुभएको कार्यहरूलाई परमेश्वरले पनि एउटा सम्झनाको पुस्तकमा लेख्नुहुन्छ र एक दिन हामीलाई इनाम दिनुहुन्छ। होइन, कति अद्भुत कुरा छ है। परमेश्वरको वचनले हामी सबैलाई आशिष दिनुभएको, सबैलाई जय मसीह।